त्यस्तै बनाइ।
त्यो मासु त जान्छ।
सबै गइहाल्छ, आफै जान्छ। त्यो मासु अब ऊ भएर त्यो अब मासु माथि यता त पुटको आयो होला, त्यो सबै हराउँछ, विष झरेदेखि सबै गइहाल्छ एक रगत। हाम्रो पर कस्ता कस्ता
होइन, फेरि एउटा कुरा भन्नु, छालामाथि होइन है, त्यो मासुमाथि मासु पलाएको।
थाहा पाएँ। हाम्रो हेर्दै
सफामा यसलाई घोटेर सानो क्रिम बनाएर बिहान बेलुकी जतिखेर चाहे बिहानको बिहानै पिस्ने, बेलुकाको बेलुकै पिस्ने, ताजा ताजा।
आऊ ताजा ताजा न यति गहिरो काटेको हुन्छ नि, पिलो खटेर
कति दिनसम्म लाउनु हुन्छ?
यो निको हुन्जेल लाउनु, निको हुन्जेलसम्म लगाइरहनु, निको घाउ निको हुन्जेल लगाइरहनु। यति फाटेको यति काटेको हुन्छ नि, गहिरो अल्लै काट्यो भने नि अनि अरू काटेको पनि काम लाग्छ। कसैको अर्को जनाको अरू अरू यो अनि राखिराख्नु, कसैको यति काट्यो भने नि तुरन्त घोटेर लगाइदियो भने च्याप्पै यस्तो बन्छ, उल्टोचोटि ब्लड आउँछ भुल भुल, यसले रोकिहाल्छ अनि यस्तै बनाइदिन्छ।
बन्द हुन्छ।
हस्पिटल गएर टाँका लाउँछ नि, यसले आफै सिल बनाउँछ पुरै।
घाउको जस्तै पुरै यस्तो छातीहरूमा पछाडि यता घाउ घाउ सर्ने दाग, त्यसको केही छ सफा गर्ने?
ए छालामा
छालामा
रिङ्दाको
होइन, पिलो आएको अनि पिलो आएर अनि औषधि गरेर सुक्यो, घाउ निको, अनि चमडा चाहिँ त्यो हुन्छ नि ठाउँ ठाउँमा कालो परेको, दाग पसेको
ए दाग बसिरहेको ए त्यस्तो अहिले त नभएको चिज छ भन्नु हुँदैन।
छैन। नभएको चिज कसरी भन्नु, भएको चिज दिने हो, ठग्ने होइन। हामी किन, हामी जहाँ पनि घुम्छौँ,
ल तपाईँको घरमा पनि ठिक भयो।
त्यसको अर्को हुन्थ्यो एउटा, यहाँ दाँतको खिया फाल्ने, यहाँ चाया फाल्ने, अनि त्यो दागको हुन्थ्यो पहिला ल्याएको छैन।
मुखको लिएर आउनु त्यो छायाहरूको
यहाँ चाया
ठिक भन्नु ल, लिएर आउनु ल अर्कोपल्ट।
लिएर आउनु,
अनि
हामी यहीँ भेट्छौँ, यो आफ्नै पसल हो।
अँ
दाँतमा खिया लाग्छ नि, पुरा उज्यालो पटपटानो दाँत सबै खिया जति पान गुटखा सुर्ती खाएको हुन्छ नि।
हो, त्यस्तो ल्याउनु हो,
गजब, यहाँ त दामी बिक्री हुन्छ।
दामी बिक्छ, दह्रो पैसा कमाउनु।
हामीले ल्याएको थियौँ पहिला यति पुरियाका पुरिया बनाएर सहरमा बिक्थ्यो।
यसको नाम के हो बुढो?
यसको नाम हो यसलाई पदञ्जली जस्तो हो, पदम चाल हो।
पदम चाल। यो हेर बुढो, हामीले दुईजना लियौँ होइन, निको पऱ्यो फेरि हामी खोद्दाम।
राम्रो दबाई दिएको छ मैले, राम्रो दबाई
खोद्दाम, खोद्दाम, अर्कोपल्ट आउँदा खाजा खुवाउँदाम, सब कुरो गर्दाम।
यो हो। तपाईँ त पहाडी हो कि?
म मधेसी हो।
ए पहाडी जस्तो अनुहार हो।
ए मिया, मिया मुसलमान।
ए मिया।
म्या भन्छ बिरालोले, म मिया म्या हो म पल्ट।
तपाईँ पनि मिया हो?
ऊ त मिया होइन, ऊ त अर्को मिया।
म शाह हो, म तिमीभन्दा ठुलो शाह हो त।
अच्छा।
ऊ पनि शाह हो। तपाईँ शाही, उहाँ शाह।
ल हेर,
होइन, म पहाडिया नै हुँ।
एउटा कुरा सुन बुढो, चिज चाहिँ राम्रो बेच होइन, कुनै चिज पनि
मतलब
हो
भोलि पर्सि तिमीलाई मान्छे खोजोस्, खोजी खोजी पुगोस्, हो त्यो चिज राख्नुपर्छ।
हो
ठग्ने काम नगर्नु कसैलाई पनि।
हाम्रो त्यस्तो हुँदैन,
छैन भने छैन,
हाम्रो दबाई राम्रो एकदम सफा।
छैन भने छैन, छ भने राम्रो उसलाई व्यवस्था तरिका भनिदिने, यसरी खाने, यस्तै लाउने, 10 दिनमा ठिक हुन्छ, 5 दिनमा ठिक हुन्छ।
हो
त्यो चाहिँ यो कति दिनसम्म लाउनु पर्ने छुट्ने बेलासम्म?
अनि यो तपाईँको,
निको हुन्जेल लगाइरहनु।
लगभग हप्ता दिन, 15 दिन।
अब कति दिनमा हुने हो त्यो, अब कस्तो कति गहिरो छ, कति कति उसको
सानै छ
कति पावरको छ होइन, त्यसले यसले बताउने हो, हामीले बताउने होइन।
अनि यो चाहिँ एउटा पुडियाले ठिक हुन्छ।
मजाले कस्ता कस्ता रोगी सफा।
अहिले। कहिलेसम्म बस्ने बुढो यहाँ
वैशाखमा जाने रे।
बर्दिवास?
हामी त यो सालभरि यहीँ हुन्थ्यो, कहिलेकाहीँ वैशाखमा पनि नगयो भने नि यो पुरै असोजमा जान्छौँ हामी।
अँ दसैँमा
वैशाखमा त भेट हुन्छ नि बुढो, हामी यहीँ छौँ।
होइन, यहीँ आएको आए दिनको उहाँलाई सोध न, दिनको यहीँ
खाजा खाने ठाउँ यही रहेछ।
ए बाटो यहीँ।
मैले स्वाद पत्ता लगाउन खोजेको सक्दै सकिनँ।
हाम्रो दबाई ताजा हो, राम्रो छ। हस्पिटलका दबाई कहाँबाट बनेर आएका हुन्, कहिले आउँछन्, अनि ड्यामेजवाला दबाईभरि सस्तोमा मेडिकलमा बिकाउँछन्, कोही कहाँ बिकाउँछन्, टेक लगाइदिइहाल्छ। अनि एउटा खायो भने अब टाटा खाए अब 6 महिनाका, 3 महिनाका, 2 महिनाका, 1 महिनाको खुवाउँछ नि, अनि थर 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 काम छन्। गरिब गरिब त झनै खतम हुन्छ, अनि भिटामिन खाँदैनन्, झन् सुकेर यस्तै हल्लिन्छन् गाउँ गाउँमा।
तपाईँहरूले यो औषधि त बोकेर आउनुभयो, अब भिटामिन चाहिँ के छ कि छैन? भिटामिन हुन्छ के?
भिटामिन हुन्छ त।
कस्तो कस्तो भिटामिन हुन्छ?
हेर नै
यसको भिटामिन छ बुढो?
छ त,
बुढोले मार्ने भयो।
हेर नै
नखाए पनि लड्ने 2 घन्टा
यो जिम्बो नि दालमा झान्यो भने ज्वरो आएको, जिउ दुख्यो, अनि सर्दी, निमोनिया, खोकी, अनि दम, बाई ग्यास्ट्रिक सब उडायो होइन।
जिम्बो।
अनि यसले अनि ज्ञान भर्दै लिन्छ, राम्रो छ यो पनि होइन।
त्यो दुध सुधमा हालेर
टिमुरले पनि त्यही गर्छ, सबै बाई ग्यास्ट्रिक उडाउँछ। अनि मान्छेलाई गुणस्तर दियो भने मान्छे आफै मोटो हुँदै जान्छ, रोग कमी हुन्छ। यो चिप्ले किरा छ नि, यो चिप्ले किरा कुटेर दुधमा हाली खायो भने नि तपाईँको शरीरमा शीतल दिन्छ।
चिप्ले किरा
मान्छेलाई एकदम गरम भएर मान्छेलाई ज्वरो आयो, जिउ दुख्यो, अनि सर्दी निमोनिया भयो भने सर्दी निमोनियादेखि लिएर
देखाउनु त चिप्ले किरा कस्तो हुन्छ? सुनेको छ।
निमोनियादेखि टिबी रोगसम्म निको हुन्छ। अनि तपाईँको शरीरमा नि शीतल दिइदिन्छ, गोडा जोडामा चिप्लोपना दिन्छ, घर घर घुर्छ, चस चस चस्का हान्दै जतातता यी शरीरका सबै भाग एकदम घुराउँछ यसले।
ल यो तपाईँको यसले ठिक गर्यो भने तपाईँलाई म फोन गरेर सुगरको अनि अरू अरू दबाई पनि म सबै लिन्छु तपाईँ ताजा लिएर आउनु होइन।
ल ल, हुन्छ हुन्छ। अनि यो बिगारको दबाई भएन, यो हेर, यो छ नि, यो केसरी हो होइन, जुम्लाको लोकल केसरी हो।
त्यो मान्छे गोरो हुने
यो दुधमा हालेर दुई दुई खेसर दिनको खाइरहनुहोस्, यो खुनको वृद्धि गर्छ, यसले ब्लडको वृद्धि।
तपाईँले खानुभएको छ
हामी खान्छौँ त पटक पटक, यो सबै खाए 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 दिनको खान्छौँ हामी।
हो?
तर हामीलाई दुध मिल्दैन नि कोही ठाउँ। अनि यो हेर, यो ज्योति मगरलाई खुवाएको थिएँ मैले बागमतीमा।
अरे बाप, ज्योति मगरलाई।
ज्योति मगरको स्वर भाँसियो नि, ए नानी हो यो खानु, तपाईँको स्वर छिटो आउँछ, तपाईँको कार्यक्रम सफल हुन्छ, नत्र तपाईँको आज ड्यामेज हुन्छ कार्यक्रम। ए बा यस्तो खाएर हुन्छ कहीँ भन्थे, पहिला खाइहाल न पहिला भनेर खाना बित्तिकै स्वर भाँसिएको स्वर तुरुन्तै पलाइहाल्छ। यो
अनि दियो ज्योति मगरले दियो।
1000 रुपियाँ पुरस्कार, 1500 रुपियाँ फेरि व्यापार गरिन्, धेरै दबाई लिएर गइन् नि। स्वर त नेताहरूको स्वर भाँसिन्छ, कलाकारहरूको। यी नेता जति छन् नि काठमाडौँ रत्नपार्का जानुपर्छ, हाम्रो साथी त्यहीँ छन्। यो स्वर भाँसिन्छ, भाषण गर्दा गर्दै एकैचोटि स्वरको खराबी हुन्छ नि, यहाँ कफ जम्छ, नेता त्यो कफ जमेर बिरामी भएर मर्छन् नेता, नेता भाग नेता। यो बाठो नेताले यो प्रत्येक गोजीमा हालिराखेको हुन्छ काटेर।
यो के बोजो हो र? बोजो होइन नि।
जेठी मधु हो यो।
ए जेठी मधु। कान्छी मधु चाहिँ छैन आज।
अनि नेताहरूले यस्तो लिन्छन्, एमाले नेता त यही लिन्छ यो। यो टन्सिलको दबाई घाँटीमा
टन्सिलको।
मिनी वाटर, अनि चिसो तातो पानी, अनि हावा लाग्यो, सर्दी भयो, अनि के अरे सर्दी बिग्रियो, टन्सिल भयो।
टन्सिल।
टन्सिल भयो भने यो खान्छ, घाँटी खसखसियो, घाँटी दुख्यो, अनि यो लिनु।
अनि के यो खाइरहने कि एकपल्ट खाएपछि हुने कि चपाएर खाने के?
एकपल्ट खाएपछि केही दिनसम्म निको भयो। सानो टुक्रा खाने,
ए हामीले त सब किन्यौँ त।
किन्नु न त, त्यो बेच्नु त ल्याएको, किन्नु न, उहाँको पनि व्यापार होस् न।
एक गिलास पानी खाने। हामीलाई पनि व्यापार, यिनलाई पनि रोगको राम्रो भयो होइन।
हो त, त्यही भने।
त्यही त यो टन्सिलको दबाई सानो छ नि, तर यहाँ घाँटीमा समस्या कत्रो हुन्छ। यो भएन भने हस्पिटल जान्छ, डक्टरले घाँटीमा काटिदिन्छ, अपरेसन गरिदिन्छ। अनि कोही मरे पनि मल्ला भएन, घरको मालिकलाई उ गरिहाल्छ दस्तखत। अनि निको भयो भने अनि त्यो मान्छे रोगी भयो, अपरेसन गरिहाल्यो। अब त्यो समस्या जीवनभरि।
ल ल ल, दिनु दिनु।
त्यो राम्रो छ।
दिनु नि त बाजेले पठाइदिनु।
यो टन्सिलको होइन?
खाएको पनि पचिसक्यो होला, खाएको पनि पचिसक्यो होला।
हो हो, यो शिलाजित हो, यो बिजोडको दबाई हो होइन?
तपाईँ अब अर्कोपल्ट आउँदा ओरिजिनल शिलाजित लिएर आउनु, ढुङ्गाबाटै फोडेको।
रागान बातको दबाई। यी ढुङ्गाकै हो भने स्वदेश गर्नुपर्छ नि। ए त्यो ढुङ्गा ल्याइदियो भने त्यो ढुङ्गा र माटो टाँसिया हुन्छ नि,
त्यो ओरिजिनल हो नि त।
त्यो ढोरको अलकतराको हुन्छ वा गौतको जस्तो बास्ना हुन्छ, महामा नराम्रो बास्ना
ओरिजिनल हो नि त त्यो।
त्यो। अनि त्यो चलाउनु दिन्न डाक्टरले, स्वदेश गर्नुपर्छ विषादी हुन्छ क्या।
खातेहरूलाई विषादी हुन्छ। जङ्गलको जडीबुटी त सबै विषादी त हो नि तिनीहरूको।
यो हेर नै, यो माछाका कुन यहाँ अड्क्यो भने नि यसले निकाल्दो रहेछ। यो लाली गुराँस।
लालीगुराँस
मैले त बेच्थेँ मात्रै, मलाई थाहा थिएन, खालि आफै गराएको दिन्थेँ क्या जता गए पनि। तपाईँसँग लाली गुराँस छ, के काम गर्छ लाली गुराँसले भनेपछि तपाईँ ल्याउ न पहिला भन्थे, मूल्य गर्नुहोस् भन्थे।
माछाको काँडा निकाल्छ।
मैले मूल्य मात्रै गर्थेँ, मलाई के हुन्छ थाहा थियो। यो एक दिन मेरो बिजो क्या, यहाँ तराईमा माछा खाएँ, यता बिजो बिचैमा केही गरी निको भएन। कति दिनसम्म फ्याकफुक गरेँ गएन, कति दिन के गरेँ गएन। लास्टमा मैले के गरेँ, यति यति भिजाएँ अनि टप्प आउँदो रहेछ घाँटीमा थोरै। लाली गुराँस लाली गुराँस तिन थोरै भन्नुपर्दो रहेछ। अनि मुखै टारेर यो मुखै टारेर पर सास तलमाथि ऊ तल ऊ नघोट्ने
नेपाल कति ब्याग छ त सुन्न।
मुखमा चलाउने
नथुक्ने टप्प राख्यो। अनि मुखभरि पुरा पानी दिन्छ यसले, मुखभरि तर पानी आउँछ। त्यो पानीभित्र बाफ भएर जाँदो रहेछ, त्यही घाउमा फत्ता आइहाल्दो रहेछ। थाहै नपाएर कता गयो थाहै पाइनँ मैले, त्यो तल टाँसिएको थियो बाहिर
बाहिर आउने कि भित्र जान्छ?
सानो हुन्छ,
आइहाल्यो। यसले त्यस्तो साँच्चीकै गर्दो रहेछ।
केरा खाँदा पनि जान्छ। काँडा काँडा अड्केछ भने
अनि तातो भात भन्छ नि, तातो भात खा भने नि भन्छ गाउँतिर।
तातो तातो भात खाए पनि हुन्छ, अनि तपाईँ केरा पनि खाँदा हुन्छ।
मेरो नि हुन्छ कहिलेकाहीँ माछा खाँदा, उनी माछा खान जान्दैन।
त्यही भएर मसँग मनै जाँदैन।
माछा खास गरी खाने चिज
खाने चिज न हो नि बड्डो, के गर्ने, काँडा अड्किन्छ।
मान्छे मरिहाल्छ।
त्यहाँबाट माछा खानु भएन तपाईँले?
काँडा नभएको खानुपर्छ, धेरै काँडा नभएको।
तपाईँ घरतिर आएर एक दिन माछा खानु पर्ने कि अब।
आँखा देखिँदैन। के हो के हो। ल बसौँ हामी, ग्राहक पुरानो ग्राहक बैठौँ है।
जान्लाई त जान्छ नि, बनाउनु अल्छी
त्यो
दिनु 100 रुपियाँ दिनु न त दुईजनालाई।
जान्नुलाई त गइहाल्छ नि।
नयाँ ग्राहक।
ल भयो, कुरा सकियो।
भयो भयो, हाम्रो भयो। अब हामी पुरानो भयो। अब
हुन्छ हुन्छ।
अर्को आयो भने नयाँ आउँछ।
अब अर्कोपल्ट तपाईँसित औषधि लिने हामी दबाई।
हो ल ल
बुढो पुरै पुरै लाउनु परेन है, सक्यो भने बन्द।
बास।
कति भयो भन? कति कति भयो? दुगो चाहिँ
कति बेला है आमा?
नमकिन अब बच्का उस्का
100 रुपियाँ आमाको रे।
सर मात्रै।
के अरे तपाईँहरूसित त्यो रबर छैन? रबर दिनु दिनु त एउटा रबर। नभए पोखिनी भइहाल्यो बड्डोको।
ए हो, प्लास्टिक माग, प्लास्टिक। मैले पनि प्लास्टिक बिर्सिहालेँ।
पर्दैन, छोडिदिनु, अब रबरले हुन्छ।
त्यो कहिलेकाहीँ फुटेको भए अलिअलि झर्दै खतम भइहाल्छ।
हो त, अर्को प्लास्टिकमा राख्नु मिल्छ नि।
मिल्छ मिल्छ, बाहिर एक प्लास्टिक होला।
निस्किनु पाउनु, चिया खाएर जाउँला। अब म खाइहाल्छु नि, तपाईँ खुवाउनु भयो म खुवाउँदैन।
यहाँ मैले ऊ बिर्सिहालेँ।
कहाँ जाने एकछिन सामना निस्किनु।
यो तेल बिर्सिहालेँ
यो छुटेछ अनि भन्नु पर्दैन।
ए अन्त होइन, तपाईँकोमा त के
बुढो अलिकति तेल दिनु न फेरि।
मैले पनि देखेन नि त।
यादै भएन।
औ बुढो थोरै तेल दिनु न।
हजुर लाउने।
यता उता छापामा लाउने
ए हात थापा त
ल अथवा
थापा न।
सानो ऊ छैन,
कहाँ हुन्छ।
साना साना नै 100 रुपियाँको सिसी मात्रै छन् अरू।
अब घर सुत्ने बेला पो लाउने त अहिले।
अहिले लाउ न, पैन्ट सन्ट काँडा कस्तो लगाए आउँछ।
कहाँ हुन्छ त्यस्तो?
त अहिले लगाए त अनि घरमा पैन्ट लगाएर जान्छन् नि, अनि आगोमा बस्छन् फेरि। ए ल हात थाप हात।
यो यस्तो यस्तो छालाहरू दुख्यो ठिक हुन्छ है।
त्यो पिँढामा त लाउ, हात थाप।
कहाँ यस्तो टाइट छ जिन्सहरू त।
न त उनीहरू लैजाऊ।
अब यहीँ भेट्दछौ त एक दुई दिन।
ए हो त भोलि भोलि
अब भोलि खाजा खान आऊ बड्डो।
आउँछ।
भोलि भेट।
आउनु है या, न त एक सिसी लैजाऊ, उनीहरू लैजाऊ।
उधारै लैजाऊ ल एक सिस।
50 रुपियाँ, 50 रुपियाँ दिन्छु, हालिदेऊ।
50को दिउँ ल हालिदिउँ है या।
हालिदेऊ ने, हालिदेऊ न 50।
हाल्दा यहीँ आज यहीँ
होइन,
घरभित्रै व्यापार गर्दछौ बड्डो।
ल
हाम्रो जहाँ भए पनि व्यापार भइरहन्छ हो।
ल, 50 रुपियाँ हालिदेऊ।
हो त, घरभित्रै व्यापार गर्दछौ।
हामी पर बैठकमा जान्छौँ, कहिले कार्यक्रममा जान्छौँ, कहिले कहाँ कहाँ जान्छौँ, त्यहीँ भइहाल्छ।
यहाँ कतिवटा
त्यो त हाम्रो हातैमा दोकान छ।
यस्तो यस्तो यस्तोमा लगाउनु मिल्छ है,
जता पनि कहाँ
सबै ठाउँमा लाउनु मिल्छ।
जोड जोड भएको ठाउँमा।
दुख्यो
अनुहारमा नलगाउनु, अरू सबै ठाउँमा लगाउनु।
हो, हड्डी दुख्यो, छाला दुख्यो, कहीँ।
भाउजूलाई पनि दिनुपर्ने अलिकति तेल,
पर्दैन, म लिँदिनँ। मलाई ल्याएको भएदेखि अस्तिदेखि नि आउनु भएको छ, अहिलेदेखि हो जमाना देखिएको छ।
जडीबुटी जडी। त्यो त हो नि।
कहिले लिएछु सोध्नु त।
जान त हाम्रो घरतिर पनि गएको देख्थेँ कि, तर मैले त्यति याद गरेको थिइनँ, अनि आज याद भयो। उतातिर पनि जानुहुन्थ्यो।
म संसारै घुम्छु क्या, प्रत्येक तले वहाँ जान्छु, जलेश्वर बिर्तामोडदेखि भित्र, इन्डियाभित्र अहिले।
अरे बिहारी लाललाई पनि खाइसकेको रहेछन्। अनि के बिहारी लाल कि भन्ने थाहा छ, थाहा छैन तपाईँलाई?
बिहारी लालकी
कहाँबाट ल्याएको?
लालकी भन्छ नि।
जनकपुरबाट बोकेर ल्याएको।
बट्टा पनि बोक्दछ बड्डो, बाफ रे बाफ।
दुखेकोलाई मात्रै लाउनेबाट त होला, नखाइले किन नलाउने?
बाँकी टाइममा कहिलेकाहीँ कोही कोही लाउँछ नि।
उतातिर फेरि बड्डो भनेको साथी भने हो नि भाउजू। ए बुढो बुढो भने यिनीहरूले भन्नुभयो होला। उतातिर बड्डो भन्छ साथी भनेको, मित्रलाई बड्डो भन्छ उतातिर।
ए
मायाले भन्छ कि।
हामी त्यही भएर मैले मेरो साथीहरू पनि छ कि उताको, त्यही भएर हामी बड्डो बड्डो भन्थ्यो, त्यही भनेको साथी भनेको बड्डो।
आजभोलि तपाईँ अलिक दुब्लियो भएछ,
ला
चिन्ता भयो कि क्या भयो?
होइन, के को चिन्ता छैन, झन् मोटाएको।
ए हो र, हो कि त्यसो भयो होला।
झन् मोटाएको छु आजभोलि।
ए
छोराको बिहे गर्नै बाँकी छ। अनि
कति छन् छोरा?
एउटा
हो र, अब हामी जन्ती जाने आउँछु होइन, आउनु पर्यो।
ए उहाँहरू त आधुनिक। तपाईँले
पर्यो।
हो हो।
उता पोखरा जाने बाटोमा डुम्रे भन्ने ठाउँ छ नि, हो त्यहीँ बस्नुहुन्थ्यो उहाँ पहिला, ऊ त्यो दाइ पनि।
ए अब
अनि पहाडमा बसेको मान्छे हो।
कस्तो भयो त अनि? पैसा कमाउने मेसो छ नि यिनीहरूलाई होइन,
पेसा त गर्नु पऱ्यो त बुढो, पेसा नगरेर कसले खान दिन्छ?
तिन तला घर बनाएको छ त्यहाँ।
नेताको मुख मात्रै छ।
छोरो जागिर बनाइदियो।
अनि छोरा औषधि पसल पुरा आफ्नै घर, त्यो हस्पिटल जाने होला। यस्तो काम गरेर छोरालाई बनायो।
भरिदेऊ न बुढो।
हामी आमा, म 7 वर्षको थिएँ नि, मरिहालेँ। तर हामीले आमा पनि भन्थिन्, म यो राज्यको नेता बनाउँछु छोरालाई, पढाउँछु, धेरै बेसी पढाइदिन्छु भन्थे।
तिम्रो आमा
तपाईँलाई नेता बनाउने, तपाईँ नेतै जस्तो त हुनु, अहिले डक्टर हुनुभएको छ त, वैद्य बा।
हो हो, वैद्य हो।
वैद्य हो त।
अनि के अरे अहिले अब उहाँले अब छोरा पढाइदिनु होइन, डक्टर बनाइदिनु। के छन् डक्टर छन्? ए सरकारी डक्टर।
छैन, आफ्नै पसल खोलेछ, आफै दबाई पसल छ।
ए अब
ल तपाईँलाई थोपा थोपा झर्न पनि सजिलो।
ल हेर है, यो यस्तो गरेपछि आउँछ होइन, यहाँबाट आउँछ।
त्यो माथिको बिर्को मात्रै खोल्ने।
हौ लाउनु हजुर। त्यो अनि यसो गरेर लगाइहाल गाँठा गाँठामा। तेल छ नि बाहिरपट्टि, हो तेल तेल कपडामा नलागोस् नि।
पैसा लिनु, पैसा लिनु।
के हुन्छ र?
ठिक छ ल।
अनि यो के को तेल हो?
यो 108वटा जडीबुटीको हेर त, पैताला, कुर्कुच्चा, गाँठा, न्याउरी गाँठा, भुँडी गाँठा, ढाडकामा हड्डी दुख्यो भने सिमेन्टको घरमा बस्छन्, लाइलिनको कपडा लगाउँछन्, अनि होटलमा काम गर्छन्, कोही कपडा धुन्छन्, कोही के गर्छन्, कोही के गर्छन्, कोही के गर्छन्, त्यो सबै भित्री ठन्डी लाग्छ क्या। गाँठा गाँठामा, जिउमा हर यस्ता यस्ता। अनि त्यसले सबैको भित्रै हड्डीमा लागेको पनि निकालिदिन्छ। यो सबै यता त निको भइए तलतिरका ब्याङखडी इटाटारका ठुला मगर खाडा परेका थिए। बनारस गए, दिल्ली बम्बई गए, काठमाडौँ गएर अपरेसन गरेका थिए ढाड कम्मरको। 10 महिना निको भए घरमा आएर फेरि थला परे। अनि हाम्रो तेल लगाउँदा अहिले त जताततै बोल्छ।
होइन, तेल रोजाना कि त्यो इन्डियामा रामदेव बाबाकोले बनाएको जडीबुटी तेल त्योभन्दा खतरा छ क्या, मैले त्यो पनि चेक गरिसकेको छु।
त्यो लिएको घरमा कहिलेकाहीँ काम लाग्छ।
अनि ठिक छ, ठिक छ। तपाईँ
योहरू चाहिँ बिहान बेलुका लाउनु, अनि अलि अलि आगोमा सेकाउनु। पैताला पोल्छ भने लगाएर पैतालामा सबै इँटा तपाउनु नि, इँटामा ट्याक्क पाइलो टेक्नु।
किन अझै चिनी चाहिन्छ? हाम्रो दुधै बाक्लो छ,
यो लगाएर पहिला खुट्टामा लाउने, अनि त्यहाँपछि इँटा तताएर त्यहाँमाथि खुट्टा हाल्ने।
पुरै गर्मी निकाल्छ होइन? अनि
भित्रको त्यो ढिङ्ग्रो भने सब फालिदिन्छ, झम झम गर्छ नि।
ल बड्डो, ल ल ल, अब अर्कोपल्ट भेट्ने हामी।
हो, यहीँ भेटौँला है।
हुन्छ हुन्छ,
हामी आइरहन्छ बजारभर।
केही चाहियो भने तपाईँलाई भेटौँला।
लगाइदिउ त चिनी।
ल।
दिदीले भन्यो नि म थोरै चिनी खान्छु।
ल नानी, हामी जाउँ है।
हामी जस्तोलाई जुम्ली भनेर।
मोबाइल बन्द गर। केही पुरै स्वाट।
जडीबुटी हो।